दीनदुखी गरिबहरूलाई, निस्सहायहरूलाई चाहिँ कति जति सहयोग गर्ने भन्दा 5, 10 जति सकिन्छ हाम्रो समाजले चाहिँ सहयोग गर्ने भन्ने निर्णय गरे अनुसार हाम्रो राजमार्ग दक्षिण एकजना लिम्बू के भन्दा खस्नुभयो, उहाँलाई 5000 हामीले सहयोग गरेको छौँ। त्यो चाहिँ संयुक्त छलफलले गर्दाखेरि हाम्रै समूहबाट त्यो पैसा कटाव गर्ने भनेर त्यो कटाव गरे। त्यस पछाडि हाम्रो यहाँ घुमिहिँड्ने हाम्रो कृष्ण कन्दवा लट्ठी टेक्दै हिँड्ने मान्छे अपाङ्गलाई फेरि उहाँ खस्नुभयो। अब उहाँलाई पनि 5000 दिने भनेर दिएर आयौँ।
2082 साल माघ 4 गतेको दिन हाम्रो याक्थुङ सेवा समाज मंगलबारेका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सानो अनुसार सबैलाई नमस्कार, सेवारो। ल, सेवारो। हाम्रो याक्थुङ सेवा समाज मङ्सिर 13 गते पिकनिक ताम्बुङजा कार्यक्रममा हामी जुन त्यति बेला हामी गएको थियौँ। यो हाम्रो याक्थुङ सेवा समाज अध्यक्षको बिजीको कारणले गर्दाखेरि समीक्षा बैठक बस्नु सकेको थिएन। लामो समय पछाडि आज हामी समीक्षा बैठक बसिरहेका छौँ। यो वनभोज कार्यक्रममा चाहिँ हामीले के कति खर्च गर्यौँ र कति आय व्यय के कस्तो छ, त्यसको हर हिसाब आज गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो याक्थुङ सेवा समाज मंगलबारेका सचिव नन्द हाङ्गामज्यूलाई चाहिँ म यस हिसाब किताबको चाहिँ आय व्यय सुनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
दाजुभाइ दिदीबहिनीहरू, जुन हामीले यस याक्थुङ सेवा समाजको नेतृत्वमा 2082 साल माङ्सिर 13 गते शनिबारको दिन वनभोज ताम्बुङजाको कार्यक्रम गरे अनुसार हामीले चाहिँ सुन्दर हराइचाको हाँसिना सिमसारको प्राङ्गणमा हामीले गरेको थियौँ। त्यो कुरा के छ भने विभिन्न केलाङ समूहहरू पनि गठन गर्ने, त्यसमा पनि अब बहस छलफल यहाँ विषयवस्तुहरू राखेको छु मैले, प्रस्तावहरू। र मोटामोटी हामीहरूले त्यहाँ हाँसिना सिमसारमा पिकनिक खान जाँदा, वनभोज ताम्बुङजा खान जाँदाखेरि लगभग 1,21,565 रुपियाँ हामीहरूले मसलन्द गऱ्यौँ, खायौँ। त्यहाँ आफ्नै तरिकाको एउटा मनोरञ्जन, आफ्नो संस्कार संस्कृति, आफ्नो पहिचान हुने खालको धान नाचदेखि लिएर, हाकपारेदेखि लिएर विभिन्न सांस्कृतिक कार्यक्रम गरेर हामीले धेरै रमणीय कार्यक्रम गऱ्यौँ। भुल्नै नसक्ने अविस्मरणीय किसिमको हाम्रो सम्झना स्वरूपको कार्यक्रम गरेर हामी आफ्नै आफ्नै गाउँघरमै हाम्रो मंगलबारेमा प्रस्थान गरेर हामी सम्पन्न गऱ्यौँ। त्यसमा हामीले अब जति हामीले 1,21,565 मध्ये हामीले त्यो दिन पनि, त्योभन्दा अगाडि पनि बाई हेड 1000 उठाउने भन्ने कुरा उठेको थियो। तर 1000 एकदम बेसी हुन्छ। अब निम्न वर्गको मान्छेले सायद प्रत्येक व्यक्ति 1000 उठाउनु पनि अलिक गाह्रो पर्ला जस्तो लागेर चाहिँ मैले नै 500 मात्रै उठाउँ भनेर मैले नै 500 मात्रै प्रति व्यक्ति उठाएर चाहिँ पिकनिक जानेको आर्थिक सङ्कलन गरेकोमा चाहिँ हामीले लगभग 1,16,300 मात्र जम्मा गर्न सफल भयौँ। अनि त्यो पैसा चाहिँ अब पुरापुरी, तपाईँको खर्च बेसी अनि यता आम्दानी हामीले उठाएको रकम कम भएर घाटामा हामीले पिकनिक खायौँ। त्यसले गर्दाखेरि हामीले अब त्यसमा पनि यस्तो कुरो उठेको छ कि कसैले चाहिँ 1000 निकालेको छ, तर एकजना मात्रै जानुभएको छ। अनि त्यो एकजना जाने व्यक्तिलाई चाहिँ फेरि 500 फिर्ता गर्ने भन्ने पनि हामी बिचमा नै छलफल भएको छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ जम्मा जम्मी, सेवारो, जम्मा जम्मी हामीले त्यो पैसा घुर्ता गर्नुपर्ने पैसा पनि 5000 छ। अनि हामीहरूले त्यो 1,21,565 मा 1,16,300 घटाउँदाखेरि 5,265 घाटा। त्यस पछाडि फेरि हामीले 1-1 हजार ल्याउने साथीहरूले 500 चाहिँ फिर्ता गरिदिनु पर्दाखेरि 5000 चाहिँ हामीले फिर्ता गरिदिनु पर्ने हुन्छ। त्यसले गर्दा 5000 र 5265 प्लस गर्दाखेरि 10,265 रुपियाँ चाहिँ हामीले के गर्ने त? अब यसमा जम्मा घरधुरी हामी पुरापुरी 50 घर मात्रै थियौँ। त्यो अवस्थामा 50 घरमध्ये चाहिँ हामीले पुरापुरी कति घर गयौँ भने 36 घर जति चाहिँ हामी पिकनिक गएको थियौँ। बाँकी 14 घर जति जानु भएन। 36 घरमा पुरापुरी हामी 86 जना गएको थियौँ। अनि लगायत ड्राइभरहरू गएको थिए, अनि त्यहाँ कुकमेनहरू गएको थिए। अब त्यति मध्ये चाहिँ व्यक्तिमध्ये चाहिँ हामीहरूले जुन अब यो नजाने व्यक्तिहरूलाई त पैसा उठाउने कुरो पनि भएन, होइन? अब जाने जतिले चाहिँ यो 10,265 के गर्ने भन्ने तपाईँ हामीले अब व्यापक छलफल गरेर कसरी परिपूर्ति गर्ने एउटा त्यो विषयवस्तु राखेँ। अनि अर्को कुरा के भने जुन हामीहरूले पहिले पनि निर्णय गरेको थियौँ, दीनदुखी गरिबहरूलाई, निस्सहायहरूलाई चाहिँ कति जति सहयोग गर्ने भन्दा 5-10 जति सकिन्छ हाम्रो समाजले चाहिँ सहयोग गर्ने भन्ने निर्णय गरे अनुसार हाम्रो राजमार्ग दक्षिण एकजना लिम्बू के भन्दै खस्नुभयो, उहाँलाई 5,000 हामीले सहयोग गरेको छौँ। त्यो चाहिँ संयुक्त छलफलले गर्दाखेरि हाम्रै समूहबाट त्यो पैसा कटाव गर्ने भनेर त्यो कटाव गरे। त्यस पछाडि हाम्रो यहाँ घुमिहिँड्ने हाम्रो कृष्ण कन्दवा लट्ठी टेक्दै हिँड्ने मान्छे अपाङ्गलाई फेरि उहाँ खस्नुभयो। अब उहाँलाई पनि 5,000 दिने भनेर दिएर आयौँ। 10,265को बारेमा छलफल गरौँ। त्यस पछाडि हाम्रो अब समीक्षाको बारेमा आफ्नो आफ्नो अभिव्यक्ति राखौँ, कस्तो किसिमले हामीले त्यहाँ गऱ्यौँ, छिटो गरेको भए त कस्तो रमाइलो तरिकाले आफ्नो आफ्नो अभिव्यक्ति दिन्थ्यौँ होला, होइन? समय अलिक लामो भयो, त्यही भए पनि आफ्नो अनुभवहरू त्यहाँ राखौँ छोटकारीमा। त्यस पछाडि हाम्रो अब याक्थुङ सेवा समाजको तर्फबाट नै केलाङ समूह एउटा संयोजक बनाएर, सचिव बनाएर र कोषाध्यक्ष बनाएर उहाँकै टिमलाई जिम्मा दिएर चाहिँ उहाँकै नेतृत्वमा केलाङ गठन गरेर सञ्चालन गर्ने कि के कस्तो किसिमको चाहिँ यहाँ समस्या राख्ने, कस्तो किसिमकोहरू राख्ने भन्ने कुराहरू चाहिँ हामी विषय राखेर छलफल गरौँ। मैले यति राखेँ। अनि त्यस पछाडि चाहिँ हामीलाई जुन अब वनभोजको बारेमा कसलाई कस्तो किसिमको महसुस भयो, कसले कस्तो अनुभव गरे, हामीले आफूले अनुभव गरेको आफ्नो विषयवस्तुहरू पनि प्रस्तुत गर्नु मैले अनुरोध गरेँ। अनि अन्तिममा के चाहिँ राखेँ भने मैले यो याक्थुङ सेवा समाजमा सचिव बसेर काम गरेँ, अब मलाई पनि पालो दिनु पर्यो एउटा। मैले सचिवको मात्रै काम नगरेर कोषाध्यक्षको समेत पनि काम गरेको छु। दुईटा पद मैले सम्हालेको छु। अब तपाईँ हामी एउटा कुरो सङ्ख्या, घरधुरी सङ्ख्या पनि बढेको छ। पहिला हामी 10-15। सबैमा प्रस्तुत गर्न अनुरोध गर्दै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गरेँ। सेवारो, नमस्कार, नुगे।
अनि फर्स्टमा केमा निर्णय गर्ने त्यो भन्नु।
याक्थुङ सेवा समाज मंगलबारेमा हामी जम्मा टोटल 52 सदस्य छौँ। 52 घरमा हामी यहाँ आज लगभग धेरै परिवारै हामी उपस्थित भएको छौँ। अब यो विषयमा चाहिँ लगभग मोटामोटी हाम्रो धेरै एजेन्डाहरूमा कुराहरू भइराखेको छ, हुँदैछ छलफल। यो विषयमा चाहिँ हाम्रो समाजप्रति चाहिँ आफ्नो केही धारणा छ भने चाहिँ हाम्रो समाजका सदस्यहरूले चाहिँ राख्न सक्नुहुनेछ। यो विषयमा चाहिँ के छ, तपाईँहरूले चाहिँ राख्न सक्नुहुनेछ भन्ने मेरो अनुरोध छ। त्यही हो मेरो कुरा। तपाईँहरू कोहीबाट चाहिँ आफ्नो केही विचारहरू राख्नु छ भने चाहिँ भन्नुहोला भन्ने मेरो अनुरोध छ। यो बैठकले यस्तो निर्णय गर्यो कि केलाङ उपसमिति भनौँ कि केलाङ समिति गठन गर्ने निर्णयमा पुगेको छौँ। हाम्रो याक्थुङ सेवा समाज मंगलबारेको केलाङ समूह बनिसकेको छ भन्दा पनि भयो। योभन्दा अगाडि 20 दिनसम्म हाम्रो गुरु ताप्लेजुङबाट ल्याएर उहाँले प्रशिक्षण गर्नुभयो। प्रशिक्षण पछाडि हाम्रो तेनेबा माङथान खक्फेया तङनाङको कार्यक्रममा पनि सहभागी भइसकेको छ हाम्रो केलाङ समूह। त्यसैले गर्दाखेरि हाम्रो केलाङ समिति गठन गर्ने प्रक्रियामा नाम के राख्ने भन्ने विषयमा पनि छलफल चलिरहेको छ, होइन, त्यो पनि छलफल चलाउँला। र यो विषयमा चाहिँ हाम्रो केलाङ प्रशिक्षण गुरुलाई हाम्रो केही हाम्रो सदस्यहरूबाट चाहिँ उठाएर चाहिँ 16,000 पारिश्रमिक खर्च पनि दिइपठाउनु भएको रहेछ। यो विषयमा पनि छलफल गरौँ, हामीले कसरी चाहिँ कोष खडा गर्न सकिन्छ केलाङ समूहमा, यसमा पनि छलफल गरौँ। अब हामी कसरी चाहिँ अगाडि बढ्दा ठिक हुन्छ, याक्थुङ सेवा समाज उपसमिति केलाङ समूह गरेर जाने हो कि होइन, कि अब मुकुङलुङ केलाङ क्लब उर्लाबारी मंगलबारे भनेर चाहिँ अगाडि बढ्ने हो कि होइन, यो विषयमा छलफल गरेर अगाडि बढौँ र कोष कसरी खडा गर्ने त्यो विषयमा छलफल गरौँ। सदस्य टोटल हामी 52 घर पुगेको रहेछौँ। अब यो हाम्रो केलाङ समूह कोषमा चाहिँ प्रत्येक घरबाट चाहिँ प्रत्येक सदस्यबाट 1-1 हजार निकाल्ने पनि छलफल भइसकेको रहेछ। 1-1 हजार निकालौँ। त्योभन्दा स्वेच्छा अगाडि निकाल्ने सदस्यहरूबाट परेन, ननिकाल्नेहरूबाट चाहिँ 1,000 अनिवार्य निकाल्ने, त्योभन्दा धेरै पनि निकाल्न सक्नुहुनेले निकाल्न सक्नुहुनेछ यसमा, होइन। चारधामहरू चाहिँ अब बढाउनु पर्ने हुन्छ अझै पनि, होइन। घर गहनाहरूदेखि लिएर झ्याम्टाहरू, होइन, अनि लत्ता कपडाहरू चाहियो, होइन। मंगलबारेका हाम्रो अलिकति अग्रज पनि हुनुहुन्छ, अनि हाम्रो याक्थुङबारको चाहिँ एउटा मुन्धुम संस्कृति, होइन, अनि भाषा, संस्कारहरूमा पनि अलिकति पोख्त हुनुहुन्छ, जानकारी हुनुहुन्छ। उहाँलाई नै हाम्रो याक्थुङ सेवा समाज केलाङ समूहको चाहिँ संयोजकको लागि चाहिँ हामी भीमबहादुर पन्दाकज्यूलाई चाहिँ हामी राख्ने निर्णय गरेको छ।
ताली! उहाँ हुनुहुन्छ है हाम्रो केलाङको संयोजक आदरणीय भीमबहादुर पन्दाकज्यूलाई चाहिँ यहाँ सम्पूर्ण हाम्रो याक्थुङ सेवा समाज उर्लाबारीका मंगलबारेका सम्पूर्ण सदस्यज्यूहरूले चाहिँ चयन गरेर उहाँलाई चाहिँ संयोजक बनाउनु भएको छ।
यहाँ हाम्रो मंगलबारे याक्थुङ समाज सेवाबाट अब तपाईँहरूले मलाई केलाङको संयोजकमा उ गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो एक प्रकारको यो खुसीको कुरो हो। यो हाम्रो संस्कार संस्कृति भनेको जन्मेदेखि मरिन्जेल हामीलाई चाहिन्छ। र हाम्रो केलाङ भन्ने चाहिँ झन् अब एकदम हाम्रो अनिवार्य, हाम्रो शुभ कार्यमा अनिवार्य हामीले चलाउनु पर्ने हो। र तपाईँहरूले मलाई केलाङ समितिको संयोजक बनाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी आउँदो दिनहरूमा हामी सबै मिलेर, तपाईँ हामी मिलेर राम्रो काम गर्ने कोसिस गर्छु भन्दै यो मेरो छोटो शब्दले यहीँ पुरा गर्न चाहन्छु। सेवा।
समाजका हाम्रो सक्रिय एकदमै सामाजिक सोसियल वर्कर हुनुहुन्छ हाम्रो राजेश वानेनज्यूलाई चाहिँ याक्थुङ सेवा समाज केलाङ समूहको कोषाध्यक्षमा चाहिँ राख्ने नियुक्ति गर्ने निर्णय गरिएको छ। मिति 2082 साल माघ 4 गतेका दिन याक्थुङ सेवा समाज मंगलबारेको बैठकमा हाम्रो केलाङ समूह गठन गर्ने सम्बन्धमा सबैको चाहिँ राय, सल्लाह, सुझाव र छलफलबाट निस्केको एउटा नाम आजको मितिबाट हाम्रो यस मंगलबारे याक्थुङ सेवा समाजलाई चाहिँ अलिकति परिवर्तन गरेर मुकुमलुङ याक्थुङ केलाङ समूह उर्लाबारी मंगलबारे भनेर चाहिँ नाम राखिएको छ। यसमा सबैको सर्वसम्मतले पारित गरिएको पनि म जानकारी गराउन चाहन्छु।
ताली, ताली ल। खाजा खाए जस्तो छैन त हौ, ताली बजाइहेर्दा त हौ।
कार्यक्रममा चाहिँ केलाङ समूह गएको थियौँ हामी यहाँबाट। तेनेबा माङथानले रु 8,000 हामीलाई दिनुभएको रहेछ केलाङ समूहलाई। हो, यही रु 8,000बाट चाहिँ हाम्रो कलाकार भाइ बहिनीहरूलाई चाहिँ 500 रुपियाँ दिने निर्णय गरिएको रहेछ। यसमा सबैको सर्वसम्मतै होला भन्ने चाहिँ लाग्छ मलाई पनि। बहिनीहरूलाई चाहिँ 500 रुपियाँको दरले चाहिँ 4000 चाहिँ छुट्याइएको रहेछ।
त्यो दुईजना भाइहरू पनि छन्।
बाँकी 4000 चाहिँ कोषमै कोषमै रहने निर्णय भएको रहेछ।
त्यो दिउँ त बाजे।
उर्लाबारी 3 मंगलबारेबाट हाम्रो 2082 साल माघ 1 गते पखेवा छङनामको दिन तेनेबा माङथानले आयोजना गरेको कार्यक्रममा यहाँबाट केलाङ 3 जानुभएको थियो। कार्यक्रममा केलाङ सकिसकेपछि तेनेबा माङथानले हाम्रो केलाङ समूहलाई चाहिँ 8000 रुपियाँ प्रदान गर्नुभएको रहेछ। यस 8000बाट हाम्रो केलाङ कलाकार भाइ बहिनीहरूलाई चाहिँ 500 रुपियाँ दिने निर्णय भएको थियो। जुन कलाकार भाइ बहिनीहरूलाई दिने, लिनुहुने हाम्रो कलाकार भाइ बहिनीहरूको नाम चाहिँ रहेको छ इतुङछा वनेम फागो।
इतुङछाको मलाई दिइहाल्नु।
इतुङछा फाबेन फागो लिम्बूलाई रु 500। इक्सा, निसा चेम्जोङ।
निसा।
रिदम राई।
ल। कतिजना भयो? रिदम भयो। कसको भयो?
अनि रिदम होइन?
रिदमको भएन, कसको भयो? यो निसाको भयो।
अनि निसा र रिदमको दिनु न।
निसा, रिदम, यो यता दिनु।
अञ्जली लौती।
यो उसको भयो। यो उसको, उयो अञ्जली।
अञ्जली लौती।
त्यो बुहारी कान्छीको नाम के हो?
प्रेमकला वानेम आतोवा।
होइन, तर
उषा, उषा। एना चेम्जोङ।
तपाईँले गोजीमा राखिहाल्नुहोस्।
लोजिमा सामा लिम्बू। इमन नेम्बाङ लिम्बू।
क्याप्टेन।
गयो, गयो।
तपाईँले राखिदिनु नि इमनको।
अनि रोहित साम्बा।
रोहितको यहाँ।
ल।
के भने 500
टोटल 10 जना कलाकारहरूलाई चाहिँ 500 रुपियाँ हात लगाइसकेको छ।
यो चाहिँ इमनले पठाइदिनु।
2082 साल माघ 4 गते आइतबारको दिन यस उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 अवस्थित याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेको श्री अध्यक्ष श्री देवकुमार चेम्जोङ लिम्बूको अध्यक्षतामा उर्लाबारी 3 मंगलबारेका सम्पूर्ण लिम्बू समुदायहरू उपस्थित भई 2082 साल माङ्सिर 13 गते शनिबारको दिन वनभोज ताम्बुङ्जाको बारेमा र अन्य विविध विषयमा बसी छलफल गरी निर्णय समेत गरियो। प्रस्ताव नम्बर 1 मा 2082 साल माङ्सिर 13 गते वनभोज ताम्बुङ्जा समीक्षा सम्बन्धमा, 2 मा आर्थिक सम्बन्धमा, 3 मा केलाङ नयाँ गठन गर्ने सम्बन्धमा र विविध। प्रस्ताव नम्बर 1 बमोजिम 2082 साल माङ्सिर 13 गते वनभोज ताम्बुङ्जा सम्बन्धमा छलफल गर्दा यस याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेबाट आयोजना गरेको ताम्बुङ्जामा हाँसिना सिमसार सुन्दर हरैचा मोरङको प्राङ्गणमा हाम्रो समाजको घरधुरी 52 घरधुरी मध्ये 36 घरबाट 86 जना लगायत अन्य सहयोगी ड्राइभर, कुकमेन गरी 92 जनाको सङ्ख्यामा हामी गएका थियौँ। त्यसमा याक्थुङ लिम्बूहरूको बीच अविस्मरणीय खालको आफ्नो मौलिक पहिचान र संस्कार संस्कृति झल्किने गरगहना पहिरनसहित धान नाच, च्याब्रुङ नाच, हाकपारे साम्लो र अन्य सांस्कृतिक कार्यक्रम व्यापक रूपमा रोमाञ्चक तरिकाले सम्पन्न भएको छ। त्यसमा आर्थिक आय व्यय जम्मा 1,21,665 खर्च भएको छ। त्यसमा सङ्कलन भएको पैसा 1,16,300, त्यसमा समथिङ 5-6 हजार नपुगेको, त्यो पनि यही बैठक, आजकै बैठकले सबै जम्मा गरी सबै आय व्यय बराबर बनाएको पनि आजको मिटिङले सर्वसम्मत निर्णय पारित गरिएको छ। त्यसै गरी प्रस्ताव नम्बर 2 बमोजिम आर्थिक सम्बन्धमा छलफल गर्दा मिति 2082 आँट 20 गते कृष्ण कन्दवाको देहान्त भएकोमा यस हाम्रो याक्थुङ सेवा समाजले प्रत्येक घरधुरी 100, 100, 100 रुपियाँ उठाएर जम्मा 5000 रुपैयाँ उहाँको मामा माइजूहरूलाई हस्तान्तरण गरिएको पनि सर्वसम्मत निर्णय पारित गरिएको छ। त्यसै गरी प्रस्ताव नम्बर 3 मा केलाङ गठन गर्ने सम्बन्धमा छलफल गर्दा यस याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेका सम्पूर्ण सदस्यहरूबाट याक्थुङ सेवा समाज मूल समितिबाट नयाँ मुकुमलुम याक्थुङ केलाङ समूह उर्लाबारी मंगलबारे नाम राख्ने र निम्न अनुसारको सञ्चालन समिति संयोजक श्री भीमबहादुर पङधाकको नेतृत्वमा निम्न बमोजिम उपसमिति गठन सर्वसम्मत निर्णय गरियो। ती मुकुमलुम याक्थुङ केलाङ समूह उर्लाबारी मंगलबारेको कार्यकारिणी निम्न अनुसार गठन भएको छ। संयोजकमा श्री भीमबहादुर पङधाक हुनुहुन्छ, सचिवमा श्री राजेश वनेम हुनुहुन्छ, कोषाध्यक्षमा श्री प्रेम कुमारी सोङमी लुम्फोङा हुनुहुन्छ। त्यसै गरी सदस्यहरूमा सञ्जिता राई मुदेनछङ साम्बा, आशा यङह्याङ हुक्पचङबाङ, सरिता थेबे अन्छङबो, दुर्गा आङबुहाङ पालुङा, प्रेमकला वनेम फोम्बो, आशा सुब्बा हाङ्गाम, तारा चेम्जोङ योङह्याङ, देवकुमार चेम्जोङ लिम्बू, लोकेन्द्र नेम्बाङ, नरेन्द्र चेम्जोङ, दिपकला लाउती, बिन्दा सम्बाम्बे, निर्मला राई, सुशीला राई अन्छङबो, नेत्र पालुङा, इन्द्र कुरुम्बाङ, सपना थेबे अन्छङबो, कुमारी तेयुङ कुरुम्बाङ, कृष्ण लाउती चेम्जोङ गरी जम्मा 23 सदस्य उपसमिति गठन गरिएको अवगत गराउँछु। अनि विविध विषयमा चाहिँ एउटा सानो त्यही याक्थुङ विविध समय विषयमा छलफल गर्दा याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारे मूल समितिबाट केलाङ उपसमिति मुकुमलुम याक्थुङ केलाङ समूह उर्लाबारी मंगलबारेलाई प्रत्येक सदस्यहरूबाट रु 1000 को दरले दिने सर्वसम्मत निर्णय गरियो र बैठक पनि समापन भएको जानकारी गराउँछु।
धन्यवाद।